भएको, भविष्यप्रति पनि कुनै पनि आशा नरहेको, आफ्ना नजिकका व्यक्तिहरूले पनि सहयोग गर्छन् भन्ने कुरामा उहाँलाई कुनै भरोसा नभएको जस्तो, आज सुतेपछि भोलि बरु उठ्नै नपर्दै पनि हुन्थ्यो, यसै जिन्दगी गइदिए हुन्थ्यो, हिँड्दा हिँड्दै पनि सडकमा दुर्घटना भएर बित्न पाए हुन्थ्यो, सडक हिँडिरहँदा बरु गाडीले ठक्कर दिएर मारिदिए हुन्थ्यो, जीवन अत्यन्तै धेरै चाहिँ भार भयो जस्तो, अरूको लागि आफूले केही काम गर्न नसके जस्तो र आफूमा चाहिँ जे काम गरेको छु त्यसले चाहिँ अरूलाई नकारात्मक प्रभाव पर्यो भन्ने एउटा ग्लानीको कुरा, पछुतोको भावना आइरहने कुरा चाहिँ हुन सक्छन्। तर व्यक्ति आफूले यसलाई सहज ढङ्गले प्रष्ट र प्रत्यक्ष रूपमा महसुस नगरेको पनि हुनसक्छ। उसलाई समय दिएर सोधिदियो, सुनिदियो र बुझिदियो भने उहाँले यस्ता कुरा अभिव्यक्त गर्न सक्नुहुन्छ। यस्ता समस्याहरू चाहिँ 2 हप्ता वा त्योभन्दा लामो समयसम्म रहिरह्यो। यस्ता समस्याका कारणले गर्दा उहाँले आफ्नो दैनिकीमा, आफ्नो कार्यक्षेत्रमा, आफ्नो जिम्मेवारीमा सही ढङ्गले जिम्मेवारी निर्वाह गर्न सक्नु भएन भने हामी उहाँलाई चाहिँ डिप्रेसन भयो भन्ने कुराको चाहिँ अनुमान गर्न सक्छौँ। यसलाई।